आउने दिनमा चाहिँ भन्नाले सरकारको तर्फबाट वास्तवमा र आम पब्लिकको चाहिँ पर्सेप्सन पनि यो जुन सेक्युरिटी चाहिँ जुन दिने चाहिँ कुराहरू छ त्यो चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ छ। जबसम्म एउटा चाहिँ सेक्युरिटीको जुन एउटा एसुरेन्स चाहिँ भन्नाले चाहिँ हुँदैन, त्यसले चाहिँ हाम्रो चाहिँ भन्नाले लगानी, चाहे डोमेस्टिक चाहिँ लगानीको कुरा गरौँ, चाहे एफडिआईबाट चाहिँ आउने चाहिँ लगानीको चाहिँ कुरा गरौँ, त्यो चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ पहिलो जुन अहिले जुन यो आगजनी तोडफोड जति पनि भन्नाले चाहिँ ऊ चाहिँ भएको छ, यसको चाहिँ वास्तवमा निष्पक्ष चाहिँ भन्नाले चाहिँ छानबिन चाहिँ गरेर जुन त्यो इन्टेन्सनल्ली जुन चाहिँ गरेको छ उनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भनेर निजी क्षेत्रको चाहिँ रहेको चाहिँ छ। यहाँले हेर्नुभयो भने हामी अब यो 46 साल पछिको चाहिँ आन्दोलन, कुनै पनि आन्दोलनमा चाहिँ जुन एउटा निजी क्षेत्रलाई टार्गेट बनाएर चाहिँ गरिएको चाहिँ छ, त्यति हुँदाहुँदै पनि वास्तवमा चाहिँ निजी क्षेत्र चाहिँ एउटा भन्नाले आउने दिन चाहिँ राम्रो हुन्छ, आउने दिन चाहिँ भन्नाले ऊ चाहिँ भनौँ न एउटा फ्युचर चाहिँ भन्नाले एउटा आशमा चाहिँ वास्तवमा इन्भेस्टमेन्ट पनि गरेको चाहिँ छ।